कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका जिल्ला समन्वय समितिका प्रमुखज्यू, हामी जहाँ यो खेल आयोजना गरिरहेका छौँ यो होम ग्राउन्डका पालिकाका प्रमुखज्यू, जिल्लाका सबै पालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत मञ्चमा आसन ग्रहण गरिरहनुभएका सबै आदरणीय अतिथि महानुभावहरू र यो अत्यन्तै आकर्षक खेलमा सहभागी हुनुभएका सबै जिल्लाका खेलाडी मित्रहरू, अफिसियल टिमका साथीहरू र यहाँ यो खेलबाट अत्यन्तै उत्साहका साथ मनोरञ्जन लिनको निम्ति यहाँ उपस्थित हुनुभएका सबै आदरणीय दर्शक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म मेरो तर्फबाट, लुम्बिनी प्रदेश सरकारको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला अर्घाखाँची जिल्लालाई यो मुख्यमन्त्री कप पुरुष भलिबल प्रतियोगिता आयोजना गर्नको निम्ति यो जिल्ला छनौट गरेर यो जिल्लामा खेल आयोजना गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका प्रदेश खेलकुद परिषदका सदस्य सचिव लगायत सिङ्गो टिमलाई म हार्दिक शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र यो खेल भव्यताका साथ सफल होस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो खेलको सन्दर्भमा तपाईहरू यही जिल्लाबाट निर्वाचित हुनुभएका तपाईँ सबैका प्रिय नेता, तपाईहरूका सबैका आदरणीय दाई, अङ्कल लगायतका तपाईहरूले अत्यन्तै सम्मानित गर्ने प्रदेशका माननीय मुख्यमन्त्रीज्यूको प्रमुख आतिथ्यमा यो खेल आयोजना हुने गरी तय गरिएको थियो। मुख्यमन्त्रीज्यू स्वास्थ्यको कारणले यो खेल समापनको सन्दर्भमा यहाँ उपस्थित हुन सक्नु भएन। उहाँ काठमाडौँमा स्वास्थ्यको कारणले उपचाररत हुनुहुन्छ। म सबैभन्दा पहिला मुख्यमन्त्रीको तर्फबाट पनि यो खेल भव्यताका साथ सफल होस् भन्ने शुभकामना पठाउनु भएको छ। म उहाँको तर्फबाट पनि यो खेल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा आज हाम्रो देशमा खेलको विकास नयाँ ढङ्गले भइरहेको छ। आज देशका खेलाडीहरूले नेपाललाई र नेपाली झन्डालाई अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान गराउने काम, परिचित गराउने काम अत्यन्तै महत्त्वका साथ गराइराख्नु भएको छ। जसरी आज खेलको विकास भइरहेको छ, सरकारको तर्फबाट आज खेलको विकासको निम्ति यसका संरचनाहरू निर्माण गरेर खेलाडीहरूको आत्मविश्वासका साथ, उनीहरूलाई हौसलाका साथ जति अगाडि बढाउनु पर्ने थियो विगतका दिनमा ती कामहरू हुन सकेनन्। विगतको दिनमा राज्यको तर्फबाट खेल क्षेत्रलाई महत्त्वपूर्ण ढङ्गले सम्बोधन नगर्दा आज थुप्रै राष्ट्रिय खेलाडीहरू देशबाट पलायन हुनुपर्ने अवस्था बनेको छ। आज तिनै तहका सरकारले खेललाई महत्त्वका साथ हेरेर, खेललाई महत्त्वका साथ बुझेर आज खेलका संरचनाहरू निर्माण गर्ने, खेलाडीहरूको वृत्ति विकासका आयोजनाहरूलाई अगाडि बढाउने, खेलाडीहरूलाई यही खेलबाट मैले आफ्नो जीवनलाई अगाडि बढाउन सक्छु भन्ने त्यो आत्मविश्वासलाई अगाडि बढाउने गरी सरकारले महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाइरहेको छ। हामी लुम्बिनी प्रदेश सरकारले पनि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनटै तहलाई संयोजन गरेर हामीले प्रदेशभित्रका सबै पालिकाहरूमा एउटा खेल ग्राम बनाउने, एउटा खेलको निम्ति वातावरण बनाउने गरी हामीले बजेटलाई विनियोजन गरेका छौँ। अर्घाखाँची जिल्लाको सन्दर्भमा कुरा गर्दा अहिले हामी जहाँ खेल आयोजना गरिरहेका छौँ, जहाँ खेल खेलिरहेका छौँ, माननीय मुख्यमन्त्रीज्यूले यो खेल ग्राउन्डलाई व्यवस्थित गरेर यसलाई सुविधा सम्पन्न ढङ्गले खेल खेल्न मिल्ने गरी एउटा स्टेडियमको रूपमा यसलाई अगाडि लैजाने कुरा, त्यो परिकल्पना गरेको कुरा पनि म यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। र हामीले विगत र वर्तमानलाई समीक्षा गर्दै आगामी दिनमा भलिबल लगायतका सबै खेलहरूलाई सम्मानजनक ढङ्गले चाहिँ विकास गर्ने कुरा, खेलाडीहरूलाई प्रोत्साहन गर्ने कुरा, खेल क्षेत्रलाई अगाडि बढाउने कुरामा प्रदेश सरकारको प्राथमिकता हामीले राखेका छौँ भन्ने कुरा तपाईहरुको बीचमा राखेर फेरि पनि यो खेल भव्यताका साथ सफल होस्, हार्दिक शुभकामना सहित मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
खेलाडीहरूको बीचमा प्रमुख अतिथिज्यू परिचित भइसक्नु भएको छ। अब बल रेफ्रीलाई, मुख्य रेफ्रीलाई बल
कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका जिल्ला समन्वय समितिका प्रमुखज्यू, हामी जहाँ यो खेल आयोजना गरिरहेका छौँ यो होम ग्राउन्डका पालिकाका प्रमुखज्यू, जिल्लाका सबै पालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत मञ्चमा आसन ग्रहण गरिरहनुभएका सबै आदरणीय अतिथि महानुभावहरू र यो अत्यन्तै आकर्षक खेलमा सहभागी हुनुभएका सबै जिल्लाका खेलाडी मित्रहरू, अफिसियल टिमका साथीहरू र यहाँ यो खेलबाट अत्यन्तै उत्साहका साथ मनोरञ्जन लिनको निम्ति यहाँ उपस्थित हुनुभएका सबै आदरणीय दर्शक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म मेरो तर्फबाट, लुम्बिनी प्रदेश सरकारको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला अर्घाखाँची जिल्लालाई यो मुख्यमन्त्री कप पुरुष भलिबल प्रतियोगिता आयोजना गर्नको निम्ति यो जिल्ला छनौट गरेर यो जिल्लामा खेल आयोजना गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका प्रदेश खेलकुद परिषदका सदस्य सचिव लगायत सिङ्गो टिमलाई म हार्दिक शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र यो खेल भव्यताका साथ सफल होस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो खेलको सन्दर्भमा तपाईहरू यही जिल्लाबाट निर्वाचित हुनुभएका तपाईँ सबैका प्रिय नेता, तपाईहरूका सबैका आदरणीय दाई, अङ्कल लगायतका तपाईहरूले अत्यन्तै सम्मानित गर्ने प्रदेशका माननीय मुख्यमन्त्रीज्यूको प्रमुख आतिथ्यमा यो खेल आयोजना हुने गरी तय गरिएको थियो। मुख्यमन्त्रीज्यू स्वास्थ्यको कारणले यो खेल समापनको सन्दर्भमा यहाँ उपस्थित हुन सक्नु भएन। उहाँ काठमाडौँमा स्वास्थ्यको कारणले उपचाररत हुनुहुन्छ। म सबैभन्दा पहिला मुख्यमन्त्रीको तर्फबाट पनि यो खेल भव्यताका साथ सफल होस् भन्ने शुभकामना पठाउनु भएको छ। म उहाँको तर्फबाट पनि यो खेल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा आज हाम्रो देशमा खेलको विकास नयाँ ढङ्गले भइरहेको छ। आज देशका खेलाडीहरूले नेपाललाई र नेपाली झन्डालाई अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान गराउने काम, परिचित गराउने काम अत्यन्तै महत्त्वका साथ गराइराख्नु भएको छ। जसरी आज खेलको विकास भइरहेको छ, सरकारको तर्फबाट आज खेलको विकासको निम्ति यसका संरचनाहरू निर्माण गरेर खेलाडीहरूको आत्मविश्वासका साथ उनीहरूलाई हौसलाका साथ जति अगाडि बढाउनु पर्ने थियो विगतका दिनमा ती कामहरू हुन सकेनन्। विगतको दिनमा राज्यको तर्फबाट खेल क्षेत्रलाई महत्त्वपूर्ण ढङ्गले सम्बोधन नगर्दा आज थुप्रै राष्ट्रिय खेलाडीहरू देशबाट पलायन हुनुपर्ने अवस्था बनेको छ। आज तिनै तहका सरकारले खेललाई महत्त्वका साथ हेरेर, खेललाई महत्त्वका साथ बुझेर आज खेलका संरचनाहरू निर्माण गर्ने, खेलाडीहरूको वृत्ति विकासका आयोजनाहरूलाई अगाडि बढाउने, खेलाडीहरूलाई यही खेलबाट मैले आफ्नो जीवनलाई अगाडि बढाउन सक्छु भन्ने त्यो आत्मविश्वासलाई अगाडि बढाउने गरी सरकारले महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाइरहेको छ। हामी लुम्बिनी प्रदेश सरकारले पनि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनटै तहलाई संयोजन गरेर हामीले प्रदेशभित्रका सबै पालिकाहरूमा एउटा खेल ग्राम बनाउने, एउटा खेलको निम्ति वातावरण बनाउने गरी हामीले बजेटलाई विनियोजन गरेका छौँ। अर्घाखाँची जिल्लाको सन्दर्भमा कुरा गर्दा अहिले हामी जहाँ खेल आयोजना गरिरहेका छौँ, जहाँ खेल खेलिरहेका छौँ, माननीय मुख्यमन्त्रीज्यूले यो खेल ग्राउन्डलाई व्यवस्थित गरेर यसलाई सुविधा सम्पन्न ढङ्गले खेल खेल्न मिल्ने गरी एउटा स्टेडियमको रूपमा यसलाई अगाडि लैजाने कुरा, त्यो परिकल्पना गरेको कुरा पनि म यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। र हामीले विगत र वर्तमानलाई समीक्षा गर्दै आगामी दिनमा भलिबल लगायतका सबै खेलहरूलाई सम्मानजनक ढङ्गले चाहिँ विकास गर्ने कुरा, खेलाडीहरूलाई प्रोत्साहन गर्ने कुरा, खेल क्षेत्रलाई अगाडि बढाउने कुरामा प्रदेश सरकारको प्राथमिकता हामीले राखेका छौँ भन्ने कुरा तपाईँहरूको बिचमा राखेर फेरि पनि यो खेल भव्यताका साथ सफल होस्, हार्दिक शुभकामना सहित मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।